जय भोलेनाथ, जय शम्भु। भदौ महिनाको 22 गते आइतबारको दिन भयंकर चन्द्रग्रहण लाग्दैछ। यो ग्रहण अत्याधिक विनाशकारी छ। विनाशकारी भनेर मैले किन भन्दैछु भन्दाखेरिमा जम्मा 4 राशिलाई मात्रै शुभ फल प्राप्ति हुँदैछ। अधिकांश 8 राशि हुने व्यक्तिहरूलाई करिब करिब ग्रहणको दिनबाट एक महिनासम्म अनेक किसिमका पीडाहरू हुन सक्छन्, अनेक किसिमका झन्झटहरू हुन सक्छन्, अनेक किसिमका दुःख र जालजेलहरू हुन सक्छन्, मुद्दा मामिलाहरू हुन सक्छन्। र विशेष गरेर म अहिले केही छिनमा राशि अनुसार के फल मिल्छ भन्ने कुरा त म हजुरलाई बताउने नै छु, त्यसैको लागि नै म उपस्थित भएको छु। तर यो भिडियो हजुरहरूका लागि हो, सबैले सेयर गरेर श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यो अद्भुत भिडियो, यो ग्रहणको बारेमा यो भन्दा साक्षात भिडियो, प्रमाणित भिडियो हजुरले कहीँ गएर पनि पाउनुहुन्न। म हजुरका लागि साथीहरू अब ढिला नगरिकन सुरु गर्न चाहन्छु। पहिला सुरुमा तिथि मितितर्फ यो ग्रहण कहिले लाग्छ, सूतककाल कहिले लाग्छ, सम्पूर्ण चिजको बारेमा म हजुरका लागि चर्चा गर्दैछु। यो ग्रहण लाग्दैछ साथीहरू 2082 सालको भदौ महिनाको 22 गते आइतबार लाग्दैछ। भाद्र शुक्ल पूर्णिमा तिथिमा लाग्दैछ। तदनुसार 7 र 8 सेप्टेम्बर 2025 मा लाग्दैछ। विदेशमा हुने साथीहरू फरक फरक देशमा हुनुहुन्छ, त्यही भएर मैले 7 र 8 भनेर हजुरलाई सम्बोधन गरेको छु। सदविशा र पूर्व भाद्रपदा नक्षत्र, जसको सदविशा नक्षत्र छ र जसको पूर्व भाद्रपदा नक्षत्र छ, उहाँहरूका लागि यो ग्रहण अति कष्टकारी र भयानक विनाशकारी रहन सक्छ। त्यही भएर हजुरहरू विशेष गरेर कुम्भ राशिका व्यक्तिहरूलाई अति कष्ट हुन सक्छ। हजुरहरू त्यही भएर कुम्भ राशिका व्यक्तिहरूले केही उपायहरू गर्नुपर्छ। म त्यो उपायको बारेमा अन्तिममा हजुरका लागि बताउनेछु। र यहाँनिर हजुरका लागि ग्रहण कहिले लाग्छ, सबैले सुन्नुपर्ने कुरा भनेको ग्रहण लाग्नुभन्दा करिब 12 घण्टा पहिला सूतक लाग्छ कि ग्रहण सकिनुभन्दा पहिला करिब 12 घण्टा पहिला सूतक काल लाग्छ र ग्रहण सुरु हुनुभन्दा पहिला 9 घण्टा सूतक काल लाग्छ। हजुरले के बुझ्नु पर्यो, ग्रहण लाग्नुभन्दा पहिला 9 घण्टाको समयमा नै हामीले बार्नुपर्छ। यहाँ के लेखेको छ भन्दा 2082 साल भदौ महिनाको 22 गते आइतबार दिउँसो 1 बजेर 11 मिनट जाँदाबाट बालबालिकालाई, वृद्धहरूलाई र अति आतुर स्वास्थ्यगत रूपमा समस्या भएकाहरूलाई बाहेक भोजनको निषेध गरिएको छ। खानपान नगर्नु भनिएको छ, सम्भोग नगर्नु भनिएको छ, मारकाट हिंसाहरू नगर्नु भनिएको छ, सकेसम्म बाहिर नहिँड्नु भनिएको छ, झुटो नबोल्नु भनिएको छ, झुटो कसम नखानु भनिएको छ, ठुलो कारोबारको डिल नगर्नु भनिएको छ, लेनदेन नगर्नु भनिएको छ। ल हेर्नुस्, ग्रहण लाग्नुभन्दा पहिला नै हामीले ख्याल गर्नुपर्छ। दिउँसो 1 बजेर 13 मिनटबाट नै हामीले सूतककाल बार्नु पर्यो। ग्रहण त कहिले लाग्दैछ? ग्रहण त रातिको समयमा लाग्छ। कति बजे? राति 22 बजेर 11 मिनट जाँदाबाट 25 बजेर 41 मिनट भनेको 1 बजेर 41 मिनट जाँदासम्म ग्रहण लाग्छ। 3 घण्टा 30 मिनट यो ग्रहण हुन्छ। हजुरले बुझिसक्नुभयो, 2082 साल भदौ महिनाको 22 गते राति 10 बजेर 11 मिनट जाँदाबाट ग्रहण सुरु हुन्छ। 1 बजेर 41 मिनट जाँदा ग्रहणको अन्त्य हुन्छ। 3 घण्टा 30 मिनट ग्रहण लाग्छ। ग्रहणको समयमा त खानु, मैथुनजन्य क्रियाकलाप गर्नु, मारकाट गर्नु, हिंसा गर्नु, बाहिर निस्किन मिल्दै मिलेन। तर सकिन्छ भने ग्रहणभन्दा पहिला नै 1 बजेबाट नै सूतककाल बार्नु अति अनिवार्य हुन्छ। अब हजुरले यो ग्रहणको बारेमा यति भनिसकेपछि सबै कुरा जानिसक्नुभयो। र म अब हजुरलाई ग्रहणको बारेमा केही कुराहरू भन्न चाहन्छु। राशि अनुसार फलको बारेमा म कुरा गर्न चाहन्छु। मेष राशिका साथीहरूलाई यो ग्रहणले लाभ दिँदैछ। हजुरलाई करिब ग्रहण लागेको एक महिनासम्म एकदमै चौतर्फी लाभको सम्भावना रहन्छ र हजुरका लागि एकदमै लाभकारी समय रहेको छ। हजुरका लागि धन प्राप्ति, प्रेम प्राप्ति, अनेक प्रकारका प्रेम प्राप्तिका योगहरू हजुरका लागि बनेका छन्। वृष राशिका लागि पनि सुखम भन्ने फल मिल्नेछ। वृष राशिका लागि पनि यो ग्रहणको फल अत्याधिक अद्भुत रहेको छ र हजुरलाई पनि राम्रो रहनेछ। मिथुन राशिका लागि मान नाश भनेको छ। मिथुन राशिको मान सम्मान, इज्जत, प्रतिष्ठा नाश हुन सक्छ। त्यही भएर हजुरहरू बोल्दाखेरिमा, हिँड्दाखेरिमा करिब ग्रहणको एक महिनासम्म हजुरले विचार पुर्याउनुपर्छ। हजुरलाई एकदमै पीडा र सकसको सामना हजुरले गर्नुपर्ने हुन सक्छ। यो कुरालाई ख्याल गरेर अगाडि बढ्नका लागि म विशेष अनुरोध गर्न चाहन्छु। अब कर्कट राशिलाई पनि कष्टम भन्ने फल मिल्नेछ। हजुरलाई शारीरिक कष्ट होला, मानसिक कष्ट होला, व्यवहारिक कष्ट होला। अब यही कष्ट भनेर त म पनि भन्न सक्दिनँ, तर हजुरलाई कुनै न कुनै माध्यमबाट कष्ट पर्छ अरे, यसको बारेमा चर्चा गरिएको छ। र अर्को कुरा सिंह राशिका लागि स्त्री पीडा भनिएको छ। स्त्रीहरूको शरीरमा पीडा, हजुरको आमा बिरामी हुन सक्नुहुन्छ, हजुरको छोरी बिरामी हुन सक्नुहुन्छ, अनेक प्रकारका स्त्री पीडाहरू हजुरले खप्नु पर्ने हुन सक्छ। यो कुरालाई हजुरले अवश्य पनि ख्याल गर्नुहोला। कन्या राशिका लागि सोख्यम भन्ने फल मिलेको छ। शोक बढ्छ अरे, राम्रो राम्रो चिजको प्राप्ति हुन्छ अरे, सुखको प्राप्ति हुन्छ अरे। 14 प्रो म्याक्स चलाउनुहुन्छ भने 16 प्रो म्याक्समा जानुहुन्छ अरे। यस्तो खालको हजुरका लागि सोकिङ बन्ने र प्राप्तिको योग हजुरका लागि बनेको छ। अर्को राशि यहाँनिर तुला राशिका लागि चिन्ता भन्ने फल मिल्नेछ। यो ग्रहणको फल हजुरका लागि चिन्ता भन्ने रहेको छ। त्यही भएर ग्रहणको समयपछि हजुरलाई एकदमै ठुलो चिन्ताहरू, एकदमै ठुलो वज्रपातहरू हजुरका लागि पर्न सक्छ। हजुरहरू सावधानपूर्वक अगाडि बढ्नुहोला। अर्को राशि वृश्चिक राशिहरूको व्यथा बढ्छ अरे। अनेक प्रकारका व्यथाहरू बढ्ने, चिन्ताहरू बढ्ने, दुःख कष्टहरू हजुरका लागि बढ्छ भनिएको छ। धनु राशिका लागि श्री प्राप्ति, आहाहा, लक्ष्मी प्राप्ति, धन प्राप्ति, श्री प्राप्ति, भाग्यमा श्री लेखेको छ भन्छन् नि, हजुरको जीवनमा ठुलै चिजको प्राप्ति हुँदैछ। त्यही भएर हजुरका लागि यो ग्रहणको फल अद्भुत छ, निकै सुन्दर छ, हजुरका लागि राम्रो छ। मकर राशिका लागि त अब राम्रो छैन, क्षति भन्ने फल मिल्नेछ। अब हजुरको कार्यक्षेत्रसँग सम्बन्धित क्षति हजुरले बेहोर्नुपर्छ। कुम्भ राशिका लागि घात भन्ने फल मिल्नेछ। जसलाई धेरै विश्वास गर्नुभएको छ, जसलाई धेरै प्रेम गर्नुभएको छ, त्यही व्यक्तिबाट हजुरलाई ठुलो घातको सामना बेहोर्नु पर्ने हुन सक्छ। यसै प्रकारबाट अर्को अन्तिम राशि रहनेछ मीन राशि। मीन राशिले व्यय हजुरका लागि खर्च बढ्नेछ, खर्च बढ्ने सम्भावना हजुरका लागि बढेको छ। त्यही भएर यहाँनिर मीन राशिले पनि अत्याधिक ध्यान दिनुपर्ने हुन्छ। र जुन जुन राशि हुनेहरूलाई ग्रहणमा नराम्रो छ, मैले हजुरलाई भनिसके फलहरू नराम्रो छ भने हजुरले के गर्ने भन्दा ग्रहणको अवधिमा बाहिर निस्किँदै ननिस्किने। हजुरले ग्रहण सकिसकेपछि कन्याहरूलाई टीका लगाइदिएर दक्षिणाहरू दिने, नुहाइधुवाइ गरेर। अनि अर्को कुरा भनेको हजुरका लागि विशेष तरिकाले ग्रहण सकिसकेपछि सेतो चिजहरूको दान गर्ने, जसलाई पनि ग्रहण नराम्रो छ र राम्रा भएकाले पनि दान गर्दा हुन्छ। जस्तै सेतो चामलहरू दान दिनुहोस्, सेतो कपडाहरू कोही गरिब दुखीलाई दान गर्नुहोस्, कन्याहरूलाई दान गर्नुहोस्, पण्डित पुरोहितहरूलाई दान गर्नुहोस्, चाँदीका सामग्रीहरू दान गर्न सक्नुहुन्छ, दुधबाट बनेका परिकारहरू, खीरहरू, मिठाईहरू हजुरले दान गर्नुभयो भने हजुरको चन्द्रमा अझै धेरै राम्रो हुन्छ र हजुरलाई जुन चन्द्रग्रहणको असर छ त्यो हजुरलाई पर्ने छैन। र जसको यहाँनिर राशि नराम्रो छ उहाँले ग्रहणको अवधिमा जो ग्रहण लाग्ने छ नि यहाँनिर राति 22 बजेर 11 मिनट जाँदाबाट 25 बजेर 41 मिनट जाँदासम्म 3 घन्टा 30 मिनटको समयमा ओम चन्द्रमसे नमः, ओम चन्द्रमसे नमः भनेर हजुरले मन्त्रको जप गर्ने, मन्त्रको जप गर्न मिल्छ। र ओम नमः शिवाय भनेर पनि हजुरले मन्त्रको जप गर्न सक्नुहुन्छ। यति हो कि मूर्तिलाई छुन मिल्दैन, मूर्तिलाई स्पर्श गर्न मिल्दैन, तर हजुरले मन्त्रको जप मजाले गर्न सक्नुहुन्छ। ग्रहणको समयमा यदि हजुरले मन्त्रको जप गर्नुहुन्छ भने अरू समयमा भन्दा 10 गुणा धेरै हजुरका लागि फल मिल्छ। त्यही भएर हजुरहरूले यो ग्रहणमा धेरै कुराहरू ख्याल गर्नुहोला। सूतक कालको समय हुन्छ, सूतक काल हजुरले बार्नुहोला। हजुरले के प्लानिङ गराउनु भन्दा 2082 साल भदौ महिनाको 22 गते हजुरले दिउँसो 1 बजेर 11 मिनट जाँदाबाट नै हजुरले बार्नुहोस्, सरी 1 बजेर 11 मिनट जाँदाबाट नै हजुरले बार्नुहोस्। रातिको लगभग 1 बजेर 41 मिनट जाँदा करिब 12 घन्टाको समय हजुरले बार्नुभयो भने हजुरलाई कुनै पनि कष्ट हुँदैन। त्यो 12 घन्टा हिंसा पनि नगर्ने, मारकाट पनि नगर्ने, हजुरले आनन्दसँग घरमै बस्ने, कुनै योजनाहरू पनि नगर्ने, फोन पनि नउठाउने, केवल ओम नमः शिवाय मन्त्रको जाप गर्ने, कसैलाई हिंसा मारकाट कुनै पनि कर्म, भात खाने, कुनै पनि खानाहरू खाने काम केही पनि नगर्ने, आनन्दसँग बस्ने, व्रत बस्ने, त्यो कर्म हजुरले गर्नुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु। हजुरको दिन शुभ रहोस्।